जब जब हामी यात्रा गर्छौँ, यात्राको क्रममा तपाईँले पहाड भेट्नुहुन्छ, तपाईँले तराई भेट्नुहुन्छ, विभिन्न किसिमको वातावरण तपाईँले देख्न सक्नुहुन्छ। जसरी यहाँनिर हामी देख्न सक्छौँ पहाडहरू कति सुन्दर छ है, वन जङ्गल सबै कुरा मिलेर चाहिँ यो पहाडहरू निर्माण भएको छ। एउटा पहाडलाई हेर्दाखेरि हामी यति धेरै सुन्दर देख्छौँ, यति धेरै असल देख्छौँ भने, त्यसरी नै यो पहाड डाँडा काँडालाई बनाउनु हुने परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी नै सुन्दर बनाउनु भएको छ। त्यस कारणले उहाँ अत्यन्त असल हुनुहुन्छ अनि उहाँ असल हुनुभएको कारणले गर्दाखेरि तपाईँ र मलाई पनि उहाँले असल बनाउनु भएको छ। त्यस कारणले हामी हेर्दामा राम्रो होला, देख्दामा राम्रो होला, तर उहाँले हामीभित्र भएको असल पनि उहाँले चाहनुहुन्छ। त्यस कारणले संसारमा सबैभन्दा ज्ञानी मान्छे त्यसलाई मान्छ जससँग चाहिँ भित्री असल छ, भित्री राम्रो छ। शारीरिक बनावट राम्रो हुनसक्छ यो पहाडको जस्तो, तर भित्री बनावट यदि उसको राम्रो छ भने नि उसले संसारलाई छुन सक्छ, उसले गरेको सबै कुरा मान्छेले विश्वास गर्न सक्छ। त्यस कारणले गर्दा चाहिँ हामी मूल्यवान हौँ र हामी भित्र भएको जुन क्वालिटी छ, हामी भित्र भएको जुन चरित्र पनि त्यति नै मूल्यवान हुनुहुँदो रहेछ। तपाईँलाई परमेश्वरले र प्रभु येशू ख्रीष्टले अत्यन्त प्रेम गर्नुहुन्छ।